नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, हामी निरन्तर तिहारको बजार अनुगमनमा सक्रिय छौँ ताकि व्यापारीहरूले उपभोक्तालाई गुणस्तर र मूल्यमा ठगी गर्न नपाउन्। तर भन्दा भन्दै चलिरहेको छ उस्तै रवैया जस्तो हिजो हामीले देखायौं मिठाई पसलहरूले बेचिरहेका मिठाईको गुणस्तर कतिसम्म हानिकारक छ। र आज अनुगमन क्रममा हामीले देख्यौं कि गुणस्तरमा मात्र ठगी भइरहेको होइन रहेछ। व्यापारीहरूले एउटै सामानको पनि पसलै पछि फरक फरक मूल्य राखेर पनि उपभोक्तालाई ठगी गरिरहेका रहेछन्। बजारका मिठाई पसलहरूले यस प्रवृत्तिबाट गरिरहेका ठगीको अनुगमन आजको अङ्कमा।
मिठाईहरूको प्रख्यात पर्व तिहारका लागि मिठाई किन्दा हरपल बजारमा उपभोक्ताहरू ठगिएको फलोअपमा छौँ हामी। र बजारमा कस्तोसम्म देखिएको छ भने मिठाई किन्दा तपाईँ या त मूल्यमा ठगिनु भएको छ या त गुणस्तरमा। यो पुष्टि भएको छ। यी दुई मध्ये तपाईँ कुनै न कुनै रूपले ठगिएको देखिएको छ, जुन हाम्रो अनुसन्धानले पुष्टि गरेको हो। हिजोको पावर न्युजमा हामीले देखायौं कि राजधानीमा नाम चलेका भनिएका विभिन्न मिठाई उत्पादन गर्ने भण्डार तथा पसलहरूमा फोहोर तरिकाबाट मिठाई उत्पादन भइरहेको छ र तिनले गुणस्तरमा जनतालाई ठगिरहेका छन्। र आज हामी फेरि राजधानीका नाम चलेका मिठाई पसलहरू रामेश्वर, अनमोल, आँगन लगायत मिठाई पसल पुगेका थियौँ। त्यहाँ पुग्दा मिठाई किन्ने सर्वसाधारणको भिड देखिएको थियो, तर ती सबै ग्राहकहरू कुनै न कुनै तरिकाबाट ठगिएको पाइयो। कसरी भने राजधानीमा जति मिठाई पसलहरू छन् पसलै पछि फरक फरक मूल्य छ। मिठाई अनुसार प्रति केजी 300 देखि 1600 रुपियाँसम्म बिक्री भइरहेको छ, तर सबै पसलहरूमा एउटै सामानको मूल्य फरक फरक पाइएको छ।
कलाकन भयो, खोवा बर्फीको 950 रुपियाँ किलोको छ।
अनि रसबरी?
रसबरीको बट्टा प्याकिङ गरिरहेछ। अब त्यहाँ रेट हेर्नु न, रसबरीको पर प्लेटको 60 रुपियाँ रेट छ।
किलोको हिसाबमा लिए
किलोको हिसाबमा छैन, पर पिसको हिसाबले हुन्छ, किनभने त्यसमा रस चास्नी हुन्छ। अब त्यसमा मैले किलो हालेँ भने चास्नी बढी हाल्न मिल्ने त्यस्तो हुन्छ, त्यसैले पिसको अनुसार हाल्ने गर्छ।
पिस कसरी पिस?
प्लेटको 60 रुपियाँ छ दाइ, पिसको 30 रुपियाँ।
काला बर्फीको?
कुन बर्फी हजुर?
काला बर्फी।
काला बर्फी चाहिँ हुँदैन, खोवा बर्फी हुन्छ, त्यसको 28 रुपियाँ पिसको।
28 रुपियाँ।
हजुर, किलोको 950।
950।
हजुर,
त्यसै गरी यो चम्किने वस्तुहरू टालिएको छ नि, तिनीहरूको कसरी?
950देखि 1000सम्म भनौँ न, त्यही रेन्जको मिठाईहरू छ।
तपाईँमा कममा कति रेन्जको मिठाई पाइन्छ, बढीमा कतिको?
475देखि लिएर स्टार्टिङ छ हाम्रो, अनि माथिमा गयो भने 1200 जतिमा मिठाई पाउँछ। काजु बर्फी, बदाम बर्फीहरू।
कसरी?
प्रति केजी 400 रुपियाँ, गोटाको 10 रुपियाँ
के लड्डु?
लड्डु।
अनि त्यसपछि अर्को के छ?
बर्फी छ तपाईँको 20 रुपियाँ गोटा, 650 रुपियाँ किलो। अर्को त हामीसँग गुत्पाको चमचम 600 रुपियाँ किलो।
चमचम 600 रुपियाँ।
हजुर,
अनि यो रसबरी कसरी?
रसबरी गोटाको 15 रुपियाँ।
उनीहरूलाई हामीले तपाईहरूले के को आधारमा मूल्य निर्धारण गर्नुहुन्छ भनी सोधेका थियौँ। उनीहरूको भनाई यस्तो आएको छ।
हामी त पिसको हिसाबले, बनेको हिसाबले गर्छौँ।
होइन, त्यही त पिसको आधारमा तपाईँको मूल्य यति रुपियाँ हो भने के
त्यो त थिएन, हिसाब कति निक्लिन्छ आधारमा गर्छौँ। अरू मार्केट पनि बुझ्छौँ कि मार्केटमा कति कसरी बेचेको छ भने त्यही आधारमा। त्यो त आफ्नो क्वालिटी दिने हो, आफूले राम्रो राम्रै दिने। अब हामी एकदम जस्तो खोवा आउँछ प्योर खोवा, प्योर खोवाकै भाउ गरेर बसेको हुन्छ। अब यहाँभन्दा बढी त हामी लिनै मिल्दैन। 50-100 रुपियाँ त्यही हिसाबले नाफा गर्ने।
क्वालिटी हुन्छ नि, तपाईँहरू पनि गइराख्नु भएछ, खाद्यहरूको अनुसार हेरिराख्नु भएछ, मिलावट हुन्छ, काहीँ ठाउँमा कलर युज गरेको हुन्छ। हाम्रोमा प्योर केसर युज गरेको हुन्छ, प्योर खोवा हुन्छ, खाद्य पुरै टेस्ट गरिसकेको हुन्छ, टेस्टिङ चार्ज
अरू कुरामा त प्राइजहरू हुन्छ नि त, सेम सेम हुन्छ नि त प्राय।
होइन। अब सबैको आफ्नो आफ्नो हुन्छ हजुर। हाम्रो बनाउने तरिका छ, हाम्रो जुन खोवा युज गर्ने छ, जुन र मटेरियल युज गर्ने छ। अब केसर कस्तो हुन्छ, कोही कलरको हुन्छ, कोही डुप्लिकेट हुन्छ। हाम्रो चाहिँ प्योर स्पेनको केसर आउँछ, त्यस्तो। त्यसैले गर्दाखेरि क्वालिटीको अनुसारको रेट हुन्छ।
त्यस्तै मिठाई किन्दै गरेका सर्वसाधारणहरूले पनि व्यापारीहरूले आफू खुसी मूल्य तोकेको र त्यसलाई सरकारले अनुगमन मार्फत एकरूपता ल्याउनु पर्ने बताएका छन्।
उहाँहरूको त्यो हुनु त पर्ने हो, अब भेराइटी अनुसार हो होला, अब हामीलाई थाहा भएन, हामी चाहिँ यहीँबाट लान्छौँ सधैँ।
के गर्नुपर्छ अब यस्तो एकरूपता ल्याउनको लागि?
त्यो चाहिँ अब सबैले उस्तै एउटै क्वालिटी दिनु पर्यो। स्विट्स अब हामी लाने भनेको राम्रो लाने हो, दाम पैसाको भन्दा पनि अब कुन राम्रो क्वालिटी छ त्यो हेरेर लान्छु होइन। अब क्वालिटी राम्रो भयो भने जहाँबाट नि हामीलाई सस्तो चाहिने है, क्वालिटी दियो भने त भइहाल्यो।
प्रायः चाहिँ पसलहरूमा फरक देखिन्छ होइन, तर विशेष त्यस्तो बढी मिठाईहरू म खान्न, त्यो लालमोहन रसबरीहरू नै विशेष लान्छु, एक दुई भेराइटी मात्र।
यस्तो कुराहरूमा एकरूपता हुनुपर्छ या पर्दैन?
एकरूपता हुनुपर्ने हो, तर क्वालिटीमा पनि अलिकति कम्प्रोमाइज नगरी ऊ राम्रो हुनुपर्यो। मूल्यभन्दा पनि क्वालिटीमा अलि गरिदियो भने अझै राम्रो हुन्छ। मूल्यमा पनि एकरूपता भइदियो भने अझै राम्रो होला हामी सबैको लागि।
मिठाई को चाड पनि हो, उज्यालो दिपावली, मिठाई वितरण गर्ने, खुसियाली मनाउने, सबै आफन्तहरूलाई जम्मा गर्ने पर्व भएकोले पनि यो मिठाई किनेर लिएर जाने हिसाबले म यहाँ पुगे आएको।
यो मिठाईहरू गुणस्तर छ भनेर तपाईँलाई लाग्छ?
वास्तवमै मिठाई गुणस्तर छ छैन त्यो चाहिँ बुझाइ त मैले गरेर आएको होइन। आँगन सबैभन्दा यहाँ अलिकति चलन चल्तीमा आएको, धेरैले विश्वास गरेको एउटा चाहिँ यो पसल भएको, मिठाई पसल भएको कारणले म पनि यहाँ आकर्षण भएको हुँ।
मूल्यमा त एकदम छ नि, मिठाईमा पनि अरू चिज जस्तो मिठाई जस्तो चिजमा पनि मूल्य एकरूपता हुनुपर्ने होइन?
मूल्य एकरूपता हुनुपर्ने हो। अब सम्भवतः हामी नेपालीहरूको बानी के पनि छ भने मूल्य अलि बढी तिर्यो भने क्वालिटी राम्रै होला, गुणस्तरीय चाहिँ अब सामान पाइन्छ भन्ने सामान्य अनुमानका कारणले पनि हामी चाहिँ बढी चाहिँ पैसा तिरेर पनि बढी चाहिँ यहाँ किन्न आउने गर्ने गर्दछौँ जस्तो लाग्दछ।
त्यो एकरूपता गर्नुपर्छ या पर्दैन?
वास्तवमा एकरूपता हुनुपर्दछ। क्वालिटी गुणस्तरीयतालाई एकरूप चाहिँ ढङ्गले स्थापित गर्ने कुराहरूमा यो वास्तवमा यो सम्बन्धित निकायले, नियमन गर्नुपर्ने निकायले त्योतर्फ ध्यान दिन जरुरी छ भन्ने लाग्छ। किनभने यो चाहिँ यो आम जनताको चाड पनि भएको कारणले अब यो आम जनताले ध्यान दिँदैनन्। नियमन गर्नुपर्ने यतिखेर अत्यन्तै चनाको भएर नियमन गर्ने निकायले यतातिर ध्यान दिनुपर्छ भन्ने आग्रह।
साथै उनीहरूले अहिलेसम्म आफूहरूले विश्वासको आधारमा मिठाई खरिद गरेको र गुणस्तर तथा मूल्यमा ढुक्क हुन सक्ने अवस्था नरहेको बताए। त्यस्तै बजारमा बिक्री वितरण भइरहेका मिठाईमा सर्वसाधारण तथा उपभोक्ता व्यापक ठगिएको उनीहरूले नै स्वीकार गरेका छन्।
एकदमै मूल्यको आधारमा उपभोक्ताहरू 100मा 100% ठगेको अवस्था हो। मूल्यमा व्यापक ठगी भएको छ। अब त्यही हो, अहिले आज हेरिएका तिनवटा पसलबाट उनीहरूले प्याकिङ गरेका, उनीहरूले निर्धारण गरेका मूल्य सहित उनीहरूलाई बोलाएको छ विभागमा। उनीहरूले बेचेको बिल, उनीहरूले खरिद गरेको र मेटेरियलको बिल, आफूले प्याकिङ गरेको सामानसहित विभागमा आइसकेपछि अब हामी पनि त्यो के आधारमा उनीहरूले कस्ता कस्ता डाटाहरू प्रस्तुत गर्छन्, हामीले गरेको अध्ययन, हामीले देखेको बजारको अवस्था र उनीहरूले पेस गरेको डाटाको आधारमा हामी त्यसलाई जाँच्छौँ, तुलना गर्छौँ, के देखिन्छ देखेको आधारमा कारवाही गर्छौँ र कारवाही गराउनको निम्ति हामी आम सञ्चार माध्यम, सरकारी निकाय र माथिल्लो निकायसँग आग्रह गर्छौँ।
यसरी राजधानीका मिठाई पसलहरूमा एकै सामानको मूल्य पसलै पछि फरक फरक छ। यसबारे सरकारी निकायको ध्यान नगएको भन्दै उपभोक्ताहरू आक्रोश पोखिरहेका छन्, जसलाई नियन्त्रणका लागि सरकारले तत्काल ध्यान दिन जरुरी छ।
तिहारका बेला बजारमा सबैभन्दा बढी खरिद बिक्री हुने मिठाईमा अखाद्य वस्तु मिसावट गरेर स्वास्थ्यका लागि हानिकारक व्यापार भइरहेको छ एकातिर भने, अर्कोतर्फ पसलै पछि मनलाग्दी मूल्य राखेर ठगी गर्ने काम भइरहेको छ। सरकारी टोली साथ अनुगमनमा निस्किएका हामीले देखेको तथ्य हो यो र यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। तिहारका बेला सहरका मिठाई पसलहरूले गरिरहेका अस्वस्थ मिठाईको व्यापार र मनलाग्दी मूल्य सूचीबारे बोलिरहेका छौँ हामी। र अब बाँकी सन्दर्भ।
सहरका मिठाई पसलहरूले उपभोक्तासँग जथाभावी मूल्य लिइरहेका छन्। पसलै पछि मिठाईको फरक फरक मूल्य भएका कारण कुन पसलले के आधारमा मूल्य राखे भन्ने समेत यकिन छैन। जसलाई जति मन लाग्यो त्यति मूल्य राख्ने गरेका कारण मिठाई पसलहरूको मन लाग्दी चलिरहेको छ। प्रति किलो 300 देखि 1600 रुपियाँसम्म बिक्री भइरहेको तथ्यले पनि भन्छ कि मिठाईको अनुगमन राम्रोसँग हुन नसक्दा पसल पसलका फरक फरक मूल्यहरू छन्।
सरकारले मिठाई पसलहरूको अनुगमन प्रभावकारी रूपले गर्न नसक्दा यस्तो अवस्था आएको बताउँदै उपभोक्ता कर्मीहरूले सरकारको लाचारीपनका कारण यस्तो भइरहेको बताएका छन्।
मिठाईको अवस्था दुईवटा पाटोबाट हेर्नुपर्ने भयो। सबभन्दा महत्त्वपूर्ण पाटो भनेको गुणस्तरको पाटो रह्यो र अर्को त्योभन्दा नि महत्त्वपूर्ण पाटो चाहिँ मैले विगत 2-3 देखि अनुगमनमा सहभागी भएको र बजारमा गरेको अध्ययन र उपभोक्ता गुनासोको आधारमा मूल्यको समस्या व्यापक देखिएको छ। जस्तो मिठाई पसलेहरूले आफै मिठाईको चाहिँ प्याकिङ गर्ने 3500, 4000, 6000, 650 मिनिमम त्यसरी प्याक गर्ने, बाध्यकारी रूपमा प्याक गराएर उपभोक्तालाई बेच्ने काम गरिरहेको अवस्थाको देखेका छौँ हामीले। जस्तो कि तपाईँ एउटा लड्डुको 36 रुपियाँ कायम गराइएको छ, त्यो लड्डुको 36 रुपियाँ कायम गराउनु पर्ने आवश्यकता हो कि होइन, त्यहाँ के के र मटेरियल प्रयोग गरिएको छ, 36 रुपियाँ आवश्यकता हो कि होइन भन्ने किसिमको मूल्यको विश्लेषण गर्नुपर्ने आवश्यकताको महसुस भएको छ। र त्यो सँगसँगै गुणस्तरको प्रश्न त कसले गर्ने, तत्कालै अब हेर्ने बित्तिकै खान योग्य अयोग्य कस्ता किसिमका रङहरू प्रयोग गरियो, कस्तो भान्सामा प्रयोग गराइयो, कामदारले कसरी बनाएर ल्याए, त्यसमा प्रयोग गरेका र मेटेरियलहरू चाहिँ कतिको हाइजेनिक र हेल्दी थिए भन्ने कुरा चाहिँ दोस्रो पाटो रह्यो। अहिले तत्कालको लागि आजको भोलि नै हेर्नुपर्ने महत्त्वपूर्ण विषय भनेको मूल्यको कुरा हो। आज नै विशेष गरी हामीले वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका बजार अनुगमन शाखाका निर्देशक सरकै संयोजकत्वमा आएर हेरेका तिनवटा मिठाई पसलका मिठाई मालिकहरूलाई बोलाएका छौँ हामीले, के आधारमा तिमीहरूले यो मिठाईको मूल्य कायम गराएका छौ, यो कायम गराउनु रिजनेबल हो कि होइन, एउटा लड्डुको मूल्य 36 रुपियाँ हो कि होइन भनेर जसै सोध्ने काम भएको छ। अब उनीहरूले के आधारमा एउटा आधिकारिक प्रमाण पेस गर्छन्, त्यो प्रमाण पेसपछि र त्यो अध्ययनपछि यदि वास्तवमै अहिलेको सत्तै रूपमा त्यसमा उनीहरूले ठगिएको अवस्था देखिएको छ, यदि ठगिएको छ भने उनीहरूलाई वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागलाई हामी उपभोक्ता अधिकार कर्मीको नाताले उपभोक्ता ऐनअनुसार कारवाही गर्नको दबाब दिन्छौँ हामीले। एटलिस्ट र मेटेरियलको आधारमा लागेको लागतको आधारमा 20% का एउटा सीमा भए पनि तर पनि एउटा लड्डुको मूल्य 36 रुपियाँ तोक्नु रिजनेबल हो कि होइन, र सानो लड्डुलाई 36 रुपियाँ तोक्नु कतिको जायज हो, र सामान्य बर्फीको 28 रुपियाँ तोक्नु जायज हो कि होइन। त्यो भोलि त एउटा सबै कागजपत्र पेस गरेर भन्दाखेरि त्यो बर्फी के को हो, प्योर खुवाको हो कि खुवाको भनेर चाहिँ उसले पुरै पिठोको पो बेचेको छ कि होइन, त्यसमा पुरै मैदाको मात्रै पनि बर्फी हुनसक्छ, खुवाको चाहिँ एउटा लेमन मात्रै दिएर खुवाको चाहिँ स्मेल मात्रै दिएर दिएको हुनसक्छ। हो त्यो आधारमा चाहिँ एनालाइसिस गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। र ठिक छ, तिहारभन्दा अगाडि भोलिको भोलि कारवाही गर्न नसके पनि तिहार समयपछि पनि यसलाई आधार बनाएर अहिलेको बजार अनुगमनलाई र अहिले बजारमा देखिएको वास्तविक अवस्थालाई चाहिँ आधार र धरातललाई चाहिँ टेकेर भोलि कारवाही गर्नुपर्छ।
सरकारी निकायले समेत मूल्यमा एकरूपता हुन नसकेको स्वीकार गर्दै यसलाई तत्काल अध्ययनमा लैजाने जनाएको छ। यसबारे सोद्धा वाणिज्य विभागका निर्देशक भन्छन्,
यो पसलै पछि फरक फरक प्राइस छ भन्ने कुरालाई लिएर हामीले प्राइसको मूल्य विश्लेषण त पछि गर्छौँ नै। अहिले तत्काल यति समयमा गर्न सकिँदैन। प्राइसमा चाहिँ उद्योगले आफूले उत्पादन गर्ने वस्तुमा लाग्ने वस्तुहरूको लागतको आधारमा मूल्य निर्धारण गर्ने हुनाले यो उद्योगमा नै हामीले स्रोतमै प्रवेश गरेर त्यसको मूल्य कसरी निर्धारण भएको छ सोध्नुपर्ने हुन्छ। यो पसलबाट अहिले मूल्य थाहा हुन सकेन, पसलेहरूलाई सोद्धा उहाँहरूले बताउन सक्नु भएन। हाम्रो कारखानामा उहीँबाट मूल्य फिक्स हुन्छ भन्नुभएको छ, त्यहाँ गएर हामीले बुझ्नुपर्छ।
मिठाईको बजार अराजक छ, न त गुणस्तरीय मिठाई नै उनीहरूले बेचिरहेका छन्, न त मूल्यमा नै एकरूपता छ, जसको कारण मिठाई पसलहरूले सर्वसाधारण नागरिकहरूलाई ठगिरहेका छन्। त्यसैले सरकारले मूल्य र गुणस्तर दुवैमा ध्यान दिन आवश्यक भएको उपभोक्ता कर्मीहरूको भनाइ छ।
हामी गएको तिनवटा पसलमा तिनवटा मूल्य छ, एउटै लड्डुको मूल्य ठिक छ, वेटमा हामीले प्रत्येक लड्डुको पिस पिस वेट गरेर हेर्ने कुरा हुँदैन, तर पसलै पछि मिठाई तथा मिठाईजन्य पदार्थको मूल्य फरक छ। सबै पसलेहरूले हामीले आफ्नो अनुकूलतामा उपभोक्ताको अनुहार हेरेर भनौँ न व्यक्तिको चाहिँ एउटा अनुहार हेरेर सामान दिँदाखेरि मूल्य निर्धारण गर्दाखेरि हुन्छ भन्ने किसिमको भान व्यापारीले भएको छ। सम्बन्धित निकायले विशेष गरी नियमन गर्ने निकायहरूले नियमनलाई कडाका साथ गर्नु पर्यो र उपभोक्ता पनि जागरुक बन्नु पर्यो। यस्तो अवस्थामा चाहिएको भन्दा बढी उनीहरूले चाहिँ बढी मूल्य लिएको लागि आर्टिफिसियल प्याक गरेका चाँदीका थालमा त्यही अनुसारका चाहिँ भनौँ न नाङ्लो टोकरीहरूमा चाहिँ बढी बढी मूल्य लिएर प्याक गरेका सामान खरिद गरिदिनु भएन र आफूलाई चाहिने सामानहरू चाहिँ खुल्ला रूपमा जुन राखिएको हुन्छ नि खुल्ला रूपमा तौल गरेर सामान्य पेपरमा प्याक गरेर ल्याइदिनु पर्यो। उनीहरूले बढी मूल्य राखेर आर्टिफिसियल प्याक गरेका प्याकहरूलाई चाहिँ बहिष्कार गरिदिनुपर्छ र राज्यको तर्फबाट चाहिँ कडाइभन्दा कडाइ अनुगमन गर्नुपर्छ। मूल्यमा ठगी भएको छ, सरकारले तोकेको सरकारले दिएको भन्दा बढी मूल्य लिएको अवस्था छ, यसलाई कडाइका साथ नियमन गराएर जसले ठगेको छ उसलाई कारवाही गर्नुपर्छ।
सरकारी अधिकारीहरू पनि मिठाईमा कमजोरी रहेको स्वीकार गर्दै यसलाई सुधार गर्न निर्देशन दिएको बताउँछन्।
अनि त्यसमा 4-5 किसिमका पिसका मिठाईहरू राख्नु भएको छ उहाँहरूले। उहाँहरूलाई पिस पछि मूल्य खोल्नुहोस् र टोटल मूल्य एमआरपी निकाल्नुहोस् भनेर हामीले निर्देशन दिएका छौँ। त्यसपछि हाम्रो भोलि हुने अनुगमनबाट उहाँहरूले त्यो गर्नुभएको छ कि छैन त्यसबाट हामीलाई मूल्य सम्बन्धमा स्पष्ट हुन्छ।
त्यसैले मिठाई पसलहरूको अनुगमनलाई तत्काल अगाडि बढाइनुपर्छ। मूल्य र गुणस्तरमा ठगी गरिरहेका पसलहरूको अनुगमन गरी उनीहरूलाई कारवाही प्रक्रिया अगाडि बढाउन जरुरी छ। मिठाई खरिद गर्दा मूल्य र गुणस्तर दुवैमा उपभोक्ताहरू सचेत र सजग हुनुपर्ने अवस्था छ, किनकि उनीहरूले गुणस्तर र मूल्य दुवैमा उपभोक्तालाई मार पारिरहेका छन्। त्यसैले मिठाई खरिद गर्दा सोच्नै पर्ने बेला आएको छ।
दर्शकहरू, अनुगमनपछि देखिएको तथ्यले भन्छ सहरका अधिकांश पसलमा सजाएर आकर्षक तरिकाले राखिएका मिठाई स्वास्थ्यका लागि खतरापूर्ण छ। साथै बजारमा अस्वाभाविक ढङ्गले तिहारको मौका छोपेर मन लाग्दी मूल्य तोक्ने काम भइरहेको छ। यसपटकको तिहार बजारको सत्य यही हो कि उपभोक्तालाई मिठाईको गुणस्तर र मूल्यमा अस्वाभाविक ढङ्गले ठगी गरिएको छ। भलै बजारका सबै पसलको स्थिति उस्तै नहोस्, धेरै जसोको तरिका यही हो। अनि चाडबाडका बेला मात्र अनुगमन गरिने रवैयाका कारण यस्तो प्रवृत्तिले प्रश्रय पाएको छ। त्यसैले सरकारले दशैं तिहार वा यस्तै चाडबाडका बेला मात्र अनुगमन गर्ने शैली बदलेर अरू समयमा पनि नियमित बजार अनुगमन गरी खरिद बिक्री भइरहेका सामग्रीको गुणस्तर र मूल्य स्थिति नियमन गर्न जरुरी छ, ताकि बजारमा भइरहेको खरिद बिक्री कानुन अनुसार र जनस्वास्थ्य अनुकूल होस्। हामी सचेत गराउन त सक्छौँ। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।